पवित्रले अघि सुनाउनु भएको कविता चाहिँ मैले छापेको थिएँ। उहाँले जुन तरङ्गमा त्यो कविता पढ्नुभयो र हामीले जसरी अघि सुन्यौँ, त्यो कविता पहिलोचोटि पढ्दै गर्दाखेरि म आफै त्यसरी रोएको थिएँ जसरी आज नवराज पराजुली रुनुभयो। लगभग 60वटा कविता छ यो किताबभित्र। इजरायल प्यालेस्टाइनका दुःखहरूलाई न्युयोर्क टाइम्स र वासिङटन पोस्टका आँखाले हेर्न पनि सकिन्छ, या एउटा बच्चालाई दुध चुसाउँदा चुसाउँदै बमबाट खसेकी आमाको आँखाबाट पनि हेर्न सकिने भयो। नदीशको त्यो चेतना चाहिँ यो किताबभरि छ। अस्पतालमा लोटाइरहेको बिरामी जसले कुरुवालाई चाहिँ बिरामी जस्तो देख्छ। नसरुद्दिन शाहको वेटिङ भन्ने एउटा सिनेमा हेरेको थिएँ पहिले मैले। बिरामी कुर्दा कुर्दा कुरुवा बिरामी जस्तो छ। बिरामीलाई स्याउ केरा बोकेर गएका मान्छेहरूको मनभित्र के के चलेको होला, असलीमा बिरामी को हो? कविता अथवा साहित्यको कुनै पनि विधा बेसिकली भावना नै हो, विचार पनि हो। तर 3 किलो भावना या 1 किलो विचार भनेर हामी यसरी यति प्रतिशत विचार भनेर हामी जोख्न सक्दैनौँ। र असलीमा के हो, हामी सबैजना मान्छे नै बेसिकली हामी भावनात्मक मान्छे हौँ। त्यो त चुनावमा झन् बढी देखिन्छ। त्यसैले नदीशको कविताहरू पढ्दाखेरि मैले पाएको र निरन्तर पाएको कुरा के हो भन्दाखेरि कुनै कुनै कविले चाहिँ एउटै कविता धेरैवटा शीर्षकमा लेखे जस्तो लाग्छ। नदीशको एउटै एउटा स्थिर भावना छ जो अनेक कवितामा चलमलाउँछ। र अघि म सुनाउँदै थिएँ एकजना साथीलाई कि जस्तो 20औं शताब्दीको एक्जिस्टेन्सियलिस्ट लेखकहरूले के गरे भन्दाखेरि दोस्रो विश्वयुद्ध भएको थियो, त्यस पछाडि उत्पन्न भएको युद्धले उत्पन्न भएको एउटा निराशा, क्षोभ, घृणा, ग्लानी सबै कुराले लेखेर एक्जिस्टेन्सियलिजम बनाएका थिए। नदीश जस्तो लेखकहरूलाई चाहिँ हामीले 21औं शताब्दीका एक्जिस्टेन्सियलिस्ट भन्न सक्छौँ। 21औं शताब्दीका अस्तित्ववादी कवि जसको कवितामा अलिकति एक्जिस्टेन्सियल क्वेसन भेटिन्छ। 20औंमा चाहिँ एक्जिस्टेन्सियल क्राइसिस बढी भेटिन्थ्यो। 21औं शताब्दीको लेखकमा एक्जिस्टेन्सियल क्वेसन बढी भेटिँदो रहेछ र त्यो क्वेसनले सम्भवतः एक्जिस्टेन्सियल क्राइसिसमा पुऱ्याउँछ। तर त्यतिमा त्यो यात्रा सकिँदैन कि अन्तिममा एउटा चिज बाँकी रहन्छ, त्यो एक्जिस्टेन्सियल क्वेस्ट, त्यो अस्तित्वको खोजी, चाहे त्यो कोकुनबाट निस्केको अघि उमेशले भन्नुभएको जस्तो खोजी, पवित्रले अघि भन्नुभएको कवितामा भेटिने एउटा आम अहिलेको विश्वको उसले भोगिरहेको खोजी, अस्तित्वको खोजी, या यस पछाडि मैले पढ्ने या अब जोसुकैको साथी आएर पढ्ने जुनसुकै कविताले दिने कुरा चाहिँ त्यो एक्जिस्टेन्सियल क्वेस्ट सम्भवतः त्यो आउँछ होला। भाषण गर्ने कुनै कार्यक्रम छैन, म मेरो कविता पढ्छु। मेरो कविता भनेको नदीशको कविता पढ्छु, होइन? अर्को 2-3 वर्षपछि म तपाईँको कविता पनि पढ्न सक्छु। यसको शीर्षक छ रोकिन मन छ नजाऊ भनिदिने कोही छैन। सबैतिर छुटेको छु अलिअलि, सानै झोक्काले सजिलै मेटिने गरी। अब यहीँ बस्नु छ, आफूलाई पुरै थपक्क राखेर जीवनभरिलाई।
नयाँ जमिनको स्पर्श, नयाँ भाषाको मिठास, झरीको नयाँ गन्ध, नयाँ ढुङ्गाको अनुहार, हावाको नयाँ स्वाद, नयाँ बाटोको सङ्गत, सबैसँग थाकिसके। नयाँ जमिनको स्पर्श, नयाँ भाषाको मिठास, झरीको नयाँ गन्ध, नयाँ ढुङ्गाको अनुहार, हावाको नयाँ स्वाद, नयाँ बाटोको सङ्गत, सबैसँग थाकिसके। अब खोज्नु छैन कुनै अनुकूल ठाउँ। यही ठाउँ होस् जसले मलाई थामोस्। यहाँका रुखहरूले चिनुन् गहिरो गरी, परिचित लागुन् यहाँका मानिसहरूका आँखा। हावाले फुसफुसाइरहोस्, बस यही हो तिम्रो ठाउँ। यही ठाउँ होस् जसले मलाई थामोस्। यहाँका रुखहरूले चिनुन् गहिरो गरी, परिचित लागुन् यहाँका मानिसका आँखा। हावाले फुसफुसाइरहोस्, बस यही हो तिम्रो ठाउँ। हिउँको ठिहीमा नाङ्गै उभिएर पनि आत्मामा न्यानो हुर्काइरहेका यी जङ्गली रुख जस्तै नजाउँ कतै। अब जानै परे चरा जसरी जाउँ, हलुका हलुका यादहरू मात्रै बोकेर आफ्नो गुण सम्झेर फर्किने गरी। सहजता खोज्दा खोज्दै उखेलिँदै रोपिँदै, उखेलिँदै रोपिँदै के म बोन्साई जस्तो नाजुक भइसकेँ? कसको हुँ, कहाँको हुँ? चराको चिरबिरमा मुग्ध हुने, तिनको भाषा नबुझ्ने, छहारी मुनि थकाइ मेटी हिँड्ने, त्यसको जरा नचिन्ने पर्यटक जस्तै खोक्रो भए। चराको चिरबिरमा मुग्ध हुने, तिनको भाषा नबुझ्ने, छहारी मुनि थकाइ मेटी हिँड्ने, त्यसको जरा नचिन्ने पर्यटक जस्तै खोक्रो भए। पर्यटक जस्तै खोक्रो भए। अब त फुर्सद होस् आफू मुनिको जमिन चलमलाएको महसुस गर्न, आफू माथिको आकाशको सुस्केरा चिन्न, झाँगिँदै नाङ्गिँदै झाँगिँदै नाङ्गिँदै चुपचाप महसुस गरौँ आफैलाई ऋतुको हरेक चक्रमा। अब त फुर्सद होस् आफू मुनिको जमिन चलमलाएको महसुस गर्न, आफू माथिको आकाशको सुस्केरा चिन्न, झाँगिँदै नाङ्गिँदै चुपचाप महसुस गरौँ आफैलाई ऋतुको हरेक चक्रमा। हाँगाबाट खसेका बीज फुटेर जन्मिएका बिरुवा हुर्केको हेर्दै छारिदिन सकौँ घामबाट तुषारोबाट दह्रो गरी समाएर यहाँको माटो भरोसाले बस्न सकौँ। हाँगाबाट खसेका बीज फुटेर जन्मिएका बिरुवा हुर्केको हेर्दै छारिदिन सकौँ घामबाट तुषारोबाट दह्रो गरी समाएर यहाँको माटो भरोसाले बस्न सकौँ। एउटा यस्तो ठाउँ, एउटा यस्तो ठाउँ, यस्तो ठाउँ जसलाई घर भन्न सकौँ। Thank you.